कत्रो कत्रो उखु हेर न, उखु हो कति लडेछ यहाँ त। त्यसले त तितो तितो आउँछ होला है त्यो त हो। ए म त हिरण पो भन्दैछु नि, अन्जन रहेछ। के लुते भयो भन्छ नि हिरण, अचानक हिरण के लुते भयो भन्दै आँटेको थियो नि। आँखा कमजोर हो। ल केटाहरू पनि आज दिल्लीबाट पहिलोचोटि आएको मेरो भ्लगमा होइन। स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो यही है। ल यहाँ चाहिँ म छु, केटाहरू अगाडि, मरौको आज बाँस, यहाँ मरौको पछाडि आसाङको 10 तारिक काम थाहा नहुने, 10 तारिक होइन, 10 तारिक, 10 तारिक होइन काम, 10 सक्ने है, 10 तारिक काम सक्ने।
कहिले हो?
अब चाहिँ बाँस बोक्न जाँदैछु अब मरौको लागि। अब डेकोरेसन भन्नु मिलेन होला, अब कतिवटा काम लाग्छ यो गाउँमा। मरौ पर्दा बगानले सुविधा गरिदिएको यो बाँस मात्रै छ अहिले हो, त्यही बाँस लिन जाँदैछौँ हामी। अगाडि भाइहरू छ, पछाडि पनि छ केटाहरू। त्यो वाकिङ गर्दै हिँडेको चाहिँ भित्र यादै आएको छ म त।
घर छ कि?
फिलहाल चाहिँ हामी पुग्यौँ डाक्टर साहबको घर। डाक्टर साहबको घर पुगेको छ। डाक्टर साहबको वास निवास पुगेको छौँ है। पहिला खेलेर हुर्केर यहीँबाट आधी जीवन बिताएको यो घर हेर्नु अहिले यस्तो स्थितिमा छ। कोही पनि बस्दैन नि त फिलहाल त, सबैजना भाउजूहरू नि मेडलीमै, डाक्टर साहब पनि अब एक दुई दिन बस्छ फेरि मेडली हिँड्छ। त्यही भएर अहिले यो खालि अवस्था छ। एक एक घन्टा होला, सक्दैन होला बेसी बोक्नु त। साँच्चै हो, खाने चाहिँ त होइन होला। सुन्तला यो कि ज्याम्बिर हो?
यतापट्टि
ए यो त ज्याम्बिर हो जस्तो छ। वान एन्ड ओन्ली हाम्रो माथि उज्जवल घरको डाँडाबाट ओह्रालो जाने बाटो तल गयो त, बाटो तल गयो अरे यिनीहरू। केटा रोडदेखि ओह्रालो गयो अरे।
रोडदेखि तल
जुगा कति लाग्ने हो? कहाँ कहाँ गयो अस्ति चाहिँ, कहाँ गयो? कहाँ गयो अस्ति चाहिँ?
रोडको तल नि
खोपमा पुग्यो।
बिचमा
डाँडा निस्किन आँट्यो हामी। ओह
तिनपल्ट चाहिँ बोक्छ गयो होला हामी।
मरौँ मेमे अस्ति खसेको मैले भिडियो त लामो बनाएन, सर्ट भिडियो होइन, सबैले हेरोस् मेमे बितेको भनेर एउटा लगाएको थिएँ नि, त्यही मेमे आज मेमे न आसिङ हो, आसिङको कामको लागि बाँस बोक्न गएको हामी।
हेर्नुहोस् त, लास्टको दिन त घन्टा बोक्छ, एकछिन भयो भने चाहिँ बोकिदिएर आइदियो नि।
र डाँडाको बाटो चाहिँ यस्तो छ है फिलहाल, डाँडा डाँडामा बाटो भनेर। यतिखेर त आउँदैन गाडी, हिउँदोमा फोर विलर। पहिला यहाँनिर चिप्लिने खेलेको याद छ? थाहा छैन होला। हामी यहाँनिर चिप्लिने खेल्थ्यौँ त, हामी खेल्थ्यौँ अब।
दिपेन सरले बनाएको यो
यहाँ प्लेन थियो हो, यहाँबाट खेल्थ्यो ओह्रालो। केटाहरू थाहा छ नि, सानो थियो नि त हामी, त्यो बेलाको मान्छे हो नि फेरि। चिप्लो
ठुलै हालेछ त दिपेन सरले पनि।
डबल हान्यो नि, त्यो त हिजो अस्ति कुरो हो, हामी सानै थियो भनेपछि अब ए 95 सालको होला हौ कुरा,
चप्पल पनि यस्तो छ,
जन्मेको थिएन होला केटाहरू, 95को होला हौ,
क्यारम बोर्ड खेल्न आएको छैन।
95 96को कुरा होला हौ मोटामोटी। हामी पनि सानै थियो नि त क्या, बोरामा त्यो स्याक स्याक र सिक सिक उयो गर्दै नाकमा सिँगान आउँदै हो, गुवाको पत्ताको त्यो पछाडिको हुन्छ नि, त्यसबाट त्यस मुनि राखेर चिप्लिने यस्तो ओह्रालोमा बाफ्रे बा।
मैताले पुगेको मरेको होला।
बाल्यकाल चाहिँ जे होस् हामीले चाहिँ एकदमै बबाल दामी बनाएको चाहिँ। फोन सोन केही थिएन, एकदम त्यो तिजको प्यास्तिल त्यो रिल लगाएर क्या दसैँमा पड्काउने।
तल पऱ्यो रोड निकाल्नु साह्रो पर्छ।
टोटल रोड लामा होइन
अब त्यो जमाना रहेन नि, अब अर्कै जमाना छ अहिले। केटाकेटीहरू सिधा आउने बित्तिकै रिल्स
यो डाँडा निकाल्यो भने
खतरा छन्।
कहाँ साह्रो पर्छ
रङ्गो जाने बाटो हो तल चिल्लो बनाएछ त हौ।
यो रोड निकाल्नु साह्रो पर्छ।
हो ए हुँदो रहेछ नि त। बाटो यस्तो अप्ठ्यारो छ फेरि,
यो बगान त्यतिकै गर्छ
फाडेर होला त्यस्तो उकालो लाग्यो, नफाडेको भए त कम्ता उकालो लाग्थेन त।
घरि अदुवा रोप्दैन है।
कफीको बिरुवा केटाहरू अघि गयो आधी लट। हामी चाहिँ काम थियो नि त घरमा क्या, त्यही भएर ढिला भयो। खै यो गर्मी महिना पनि कहिले सक्ने, कम त गर्मी हुँदैन घरिघरि, बेलुका बेलुका चाहिँ जाडो हुन्छ। बिहान र बेलुका चाहिँ, बिहान त थाहा पाउँदिनँ, ढिलो ढिलो उठाइ हुन्छ हो, 6 बज्छ उठ्दा, बेलुका चाहिँ शीतल हुन्छ। हेरौँ
उतै बस्यो।
आम्मै उकालो जानुपर्छ अहिले, उकालो बाफ्रे भरेस लाग्दो। दुइटाको एउटा बोकेले
बाप रे बाप, स्टामिना आएर केटाहरूको क्या खाएर ओइ
खै खुकुरी तल छ, चोयाले म बोलेछ मजाले बाँधेछ चोयाले नै। लु
त्यो तान्दा हुन्छ नि स्टामिना त है केटाहरूको।
त्यो तान्देऊ न,
आफू काट्दै ल्याउने हो क्या हो।
त्यस्तै सिस्टम छ त हौ। जुत्तो गऱ्यो फट्टामा दुइटा काटेको,
ओ मासु दिनु म एउटा दुइटा हान्नु
आफू त कहाँ काटिरहनु, काटेको छैन अलरेडी पोको पार्यो, बाँध्यो चोयाले हिँड्नुपर्छ। पहिला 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 धेरै आउँथ्यो बाटो, अहिले त यस्तै बेला मात्रै बिहा मरौ पऱ्यो भने चाहिँ यता यसरी बाँस बोकाइ हुन्छ। बाँसघारीबाट 44 पाखाको बाँसको। ओ केटाहरू छिपेको छिपेको काटेछ त, थोरै हुन्छ त्यसले त अन्त बोकाइले। चोया त चोया काटेको छ, ठुलो छ भने त एउटा बोक्नु।
ठिकै बान्यो
छैन
त्यहाँ माथि उयो बानिहाल न माथि।
अब थुप्रो केटाहरू आएको छ, अब काट्ने कि बाँस सबैले काट्ने
काट म काटिदिन्छु नि,
यहाँ रहेछ त अन्त, ऊ ढालेको होइन हो, अन्त ढालेको अन्त बोक्दा भयो त अन्त।
पनि ढालेको
एउटा उस्तो हाल्यो नि त भाइ।
हजुर
त्यो फेरि ल्याइदिइहाल्नु भने चाहिँ बस्नु नगएको।
डनको कुन चाहिँ खुकुरी? डनको हो, लाप्चे पातङ होला त्यो, के भोटे पातङ?
खै
सोध है फेरि कुन चाहिँ पातङ हो,
भिडियो गर्दैछ।
क्वालिटी क्वालिटी हुन्छ नि फेरि पातङको, थाहा छ होला, डनले भनेको छैन? ए सोध सोध त, खोइ हेरौँ त्यो पातङ होइन, बाहिर थाहा पाउँछ। यो लाप्चे पातङ हो, पातङै होइन खुकुरी, लाप्चे खुकुरी पातङ छ अर्को, काट्छु केटाले। ओह मेरो लागि त एउटा भयो, रेडिमेडै बनाइरहेछ। दुई मिलेर लाने कि एक्लै लाने दुई तिनवटा, तर सानो रहेछ नि त। ल अब चाहिँ काटिसकेको छ। ए खाङ्रा पनि हुने रहेछ यहाँ त, एक दुईवटा बोक्यो नि। म त्यही सोचिरहेको थिएँ, त्यही सोचेको मैले नि।
त्यो हामी है
मेरो बोरा खै
काटौँ न यहाँ, ए काट्दैछ नि,
केटाहरू आउँछ नि।
यो तिनवटा बोक्नु भनेको म हो।
सक्दैन नि त। कहाँ हो यो
बाँधिरहेको छ, लान्छ।
त्यही त।
यो जो
मैले कहाँ बाँडेको? ऊ साजन दाले म बोक्छु भन्दै थियो।
टेन्ट आर्ट गरेको
अब के गर्नु?
डेट हुँदैन माथि पुग्दा।
त्यो पनि ठुल्ठुलो हालेको
यहाँ छ त एउटा खानु न।
कहाँ हुन्छ यस्तो टी सर्ट लगेर बोक्छ हौ कहाँ?
टी सर्ट खोल्ने, खोला खोला, एउटा बोक्नुपर्छ ल। कम्ता लामो रहेनछ। ल अब यो एउटा बोकेर जान्छु, जाउँ है। लाग्यो म एउटा भेटिहालेँ नि त।
लाग्दिएको पनि।
र देखेँ त अन्त जिउ खोल्दा त। हिँड नि हिँड,
तिम्रो त यो एउटा कत्रो लामो निकाल्यो सजाएर।
मच्छरले टोक्यो, हिँड्न छिटो।
भेटिहालेँ कि एउटा। अब जुरुक्क उठ्छ नि त्यो त अन्त। सबैभन्दा तागतिलो आजको म्यान अफ the match त तिमीले थाप्ने रहेछ है।
अगाडि उयो भयो नि हौ।
अगाडि पुरै अगाडि निक्लेछ नि त है। लामो रहेछ नि फेरि त्यही चाहिँ।
साजन दाले के गर्छ गर्छ भने जस्तो भयो।
जाउँ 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 जाउँ। ए हिँड तिमी नि।
होइन, मेरो आउँदैछ आज एउटा।
ए दुइटा छ, म त एउटा लानु पऱ्यो, नसक्ने रहेछ। ल
केटाहरू आयो।
म
सन्देश
ल लागि। एउटै खाना मात्रै बोकेँ म, यस्तो उकालो बोक्न गाह्रो हुन्छ, बानी पनि छैन, आदत पनि छैन, त्यही भनेर। यति लामो छ कि ओ माथि पुगेछ केटाहरू। जाउँ गाउँले चाहिँ ओहो ब्याग चप्पल फुस्किन्छ। गाउँले जीवन यस्तै हो, गाउँ पाखा भिर बाँसघारी जङ्गल सधैँ गइनु तर पनि यसरी कार्यहरू परेको बेला जानुपर्छ। हामी त एक नम्बर लगाएर फोर will. ल डाँडा भेट्छु अब, ल सक्दैन भिडियो गर्न, सलक्कै भयो त्यहीँ। है माथि जाँदैछ जाँदैछ माथि फर्स्ट। अब यो डाँडा डल्लै कटाउनु पर्छ उकालो माथिसम्म। आएको छैन केटाहरू कोही पनि। ओ तल त्यहाँ तलबाट आएको चाहिँ त्यहाँबाट पनि तल यो देख्दैछ नि, त्यहाँबाट पनि तल अझै। आऊ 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 बिस्तारै। खोइ केटाहरू आउँदैछ। औ आमामा हतो भयो त्यो केटा दुईजना कसरी बोक्यो, एकै घनामा हरुक्कै भयो म त। ल अब त हल्का भइहाल्यो नि, फेरि गदालाई भारी कम्ती भने रिसाउँछ नि। पसिना काट्यो, वर्कआउट त यहीँ भयो त, अब जानु परेन नि।
दिपेन सर हो।
है
जङ्गलमा देख्दा चाहिँ उज्यालो देख्यो
ओ माथि उज्जवलको घरमा, त्यो उज्जवलकै भन्छ, उज्जवलको डाँडामा भएर दिपेनको डाँडा भन्दैन नि, उज्जवल डाँडै भन्छ नि प्रायः।
उज्यालो
त्यो आउँदैछ हाम्रो एकजना, कहाँ गयो निक्लेन नि त।
दम तर्यो सुमनले नि।
सुमन र को छ? सुमन छ,
जल्ला
ऊ अड्केछ त्यो।
त्यो अलिकति त्यो हावा
कोसिस गर्नु अलिकति छ,
दम तोऱ्यो
तानेर कहिले त्यो पाराले
सक्यो, दम तोड्यो, दम तोड्यो त्यहीँनिर।
यहीँ छोडिदिन्छु भन्दैछ।
त्यो रे तल
अहिले त घाम त कडा हाने थियो।
गोलाइ
ल बल्ल आइपुग्यो डाँडामाथि।
फिट हुन्छ, फिट हुन्छ तर
ल ल ल ल बिस्तारी बिस्तारी बिस्तारी।
कोसिस फेरि पछाडि सुल्किन्छ, अब सुल्किन्छ हौ, अलिक अगाडि तान्नु न।
यता लैजा न, यता यता।
हत्तु भएछ पछाडिको मान्छे। अब कस्तो शान्ति भयो होला है।
खोइ कहाँ गयो?
घर लगेको अरे घर। यहाँ को देख्यो होला? डन, हाम्रो डन, डेलोको डन हो, हो कि होइन? 1 करोड लट्री फसाएको छ है।
कसले?
तपाईँलाई नाम भन्नु एक दुई दिनमा दुई दिनमा थाहा पाइहाल्छ, दलगाउँकै हो। अब आज कोलकाता गएको छ
लिनु
भन्नु त्यो हो सोधखोजको लागि।
हो र
लस्सी अरे हौ, निम्बु हाल्नुपर्छ हौ। ऊ केटाहरू
खगेन आयो
आज खै निक्लेन हौ, खै के गर्दै थियो? रेस्ट आज। चिसो चिसो रहेछ एकदम। यो पालि वर्ल्ड कपमा गोल्डन बुट पाएको, यो गोल्डन बुट यो बेच्यो भने चाहिँ 5-5 किलो छन् दुइटै।
5 किलो काँक्रा
योपालि दसैँ चाहिँ बबाल हुन्छ फेरि काकाको। 5 किलो छ एउटा गोल्डन बुट। हिजो पदम तामाङकोबाट लिएर आएको अरे उता ब्लगर। 1 करोडले चाहिँ के हुन्छ होला भन्नुहोस् न अब त्यो।
एक करोड पायो भने,
पहिला त पग्ला हुन्छ नि होइन,
एक करोड पायो भने त पहिला त अब
पग्लै हुन्छ
5 लाख तँलाई दिइहाल्छु भने
ल्याइदियो भनेर।
अर्कोलाई सोधेर तल 4 लाख दिइहाल्छु भन्छ।
दाजङ यहाँ,
जसले एक करोड पाउँछ नि पहिला त्यसलाई पैसा दिन्छु भनेर त त्यो लडिहाल्छ। एक करोड त पाउने मान्छे त लड्दै लड्दै
दाजङ चाहिँ यहाँ गर्ने। यहाँ रहेछ दाजङ। आसाङको अन्तिम यात्राको अन्तिम पाण्डल, लामो पर्ने ठाउँ 10 तारिक है काम चाहिँ, सबैलाई जानकारी।
पढ्ने जग्गा
10 तारिक काम, जसलाई थाहा छैन आसाङको काम 10 तारिक, अहिले नै जानकारी दिइहालेको होइन।
गफ जग्गा।
10 तारिक त आउनु पऱ्यो नि, 10 तारिक नै अगाडि आउनु पऱ्यो,
10 तारिक आउँ, 10 तारिक त फाइनल हो,
फाइनल हो नि जस्तो।
9 तारिक त सेमी फाइनल हो।
सेमी 9 ल आइपुग्यो बाँस पनि कि काम गरेर यहाँ काम गर्दैछ केटाहरू यहाँ छ सबैजना। अब चेयर त सबै ल्याइसकेछ त।
जङ्गल जानेलाई
टोटोलाको फुल हाम्रो तामाङको हरेक कुरामा चाहिन्छ यही हो, टोटोलाको फुल। यहाँ मात्रै छ, अरू कहीँ छैन टोटोलाको।
राति सधैँ के हो गर्ने
यहाँ माथिबाट चाहिँ यहाँ तल यस्तो देख्छ, तलनिर हाम्रो घर हो, बाटोहरू यता, डाँडा गाउँ यता, ट्याङ्की डाँडा यता। ल 10 तारिक काम हो, सबैलाई जानकारी। हुन्छ फर्केको कहाँ यताबाट जाने? ल यताबाट जान्छु म। अब चाहिँ लागेको बिदा पनि लिएको हो सबैजनालाई। आसाङको काम मरौ 10 तारिक यही महिना परेको छ। जसलाई थाहा छैन सूचना अहिले नै। को कता गयो? ल भन्दा यहीँ बिदा लिएँ आज बल्ल बल्ल बास बोक्न थाक्यो नि, घर फर्केको क्याफे पुगेँ। ल राखेँ बाई।